त हजुरले पनि बुझ्नुपर्ने होइन र? यस्तो बेलामा मलाई पठाउनु पर्ने ठाउँमा उल्टै मलाई रोक्दै हुनुहुन्छ।
अब तपाईँ मिरालाई भेट्न हस्पिटल गइराख्नु पर्दैन। हजुरलाई सजिलो पार्नको लागि ऊ हिजै गाउँ आइसकेको छ। बिहे मसँग गर्दै हुनुहुन्छ अनि चिन्ता चाहिँ मिराको। मेरो गौरवलाई छोड्न कति पैसा दिनु पर्यो? 10 लाख, 20 लाख, 50 लाख भन्नु भन, कति पैसा चाहियो?
हुन त हुने खानेहरूलाई के थाहा मायाको अर्थ, सबै कुराहरू पैसाले किन्न पाइन्छ जस्तो गर्छ।
हो ठिक भनिस्, बिर्सनै पर्छ। अब तैँले गौरवलाई बिर्सनै पर्छ, बिर्सनै पर्छ।
अबदेखि मसँग डराउनु पर्दैन नानी। मलाई काजी बा भनिरहनु पर्दैन, बा मात्रै भने हुन्छ।
हस् बा।
उहाँ त अर्कै हुनुभएछ नि गौरव बाबु, पहिलाको काजी नै होइन जस्तो। कस्तो मिजासिलो बोली, कति नरम भएर बोल्नु भएको।
के गरे के मुना यस्तो? अहिले बुबाजुले देख्नुभयो नि मार्नुहुन्छ।
मेरो छोराको टिको टालोमा जसरी पनि आउनु।
हस् हुन्छ काजी साहब।
मलाई काजी साहब नभन्नु भनेको थिएँ त मैले, होइन र? बिर्स्यौ?
कति महान सोच रहेछ है हजुरको। यति ठुलो मान्छे भएर पनि कति नरम, कति मिजासिलोपन अनि कति लचिलो बोली।
कसैको प्रवाह नगरिकन त्यत्रो सहयोग गर्नुभएको छ मिरालाई।
छैन गौरव बाबु, छैन। मिरा हजुरसँग रिसाएकी छैन।
मैले त तपाईँको कुरा बुझ्नै सकिनँ नि। कस्तो घुमाएर कुरा गर्नुभएको कि तपाईँले?
बिस्तारै बुझ्छौ कि मिरा तिमीले, पछि फेरि रिसाउन चाहिँ पाउँदैनौ नि।
किन रिसाउनु के? राम्रो कुरा सही कुरा गर्दा रिसाउने कुरै भएन नि। गौरव, तपाईँ?
सरी, सायद म गलत समयमा आइपुगेछु। मैले डिस्टर्ब गरेँ जस्तो लाग्यो।
कस्तो कुरा गर्नुभएको के गौरव तपाईँले? तपाईँ मेरो घर आउँदा मलाई डिस्टर्ब हुन्छ त? बस्नुहोस् न। गौरव, उहाँ चाहिँ
उहाँ हिमालजी हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, एजुकेसन डकुमेन्ट्सको लागि यहाँ आउनुभएको, उहाँको स्कुल लाइफ यहीँ बितेको, उहाँ तिम्रो क्लासमेट हुनुहुन्छ। यही होइन त?
ओ my God, तपाईँलाई त मेरो बारेमा सबै कुरा जानकारी रहेछ। सायद मेरो माइजूले भन्नुभएको होला होइन? एनिवे मिरा, मैले जान्छु पनि, बाटो परेर मात्र पसेको। Nice to meet you Gauravji.
अरे तपाईँलाई मेरो नाम कसरी थाहा भयो?
I am also smart Gauravji. एकपटक फ्ल्यासब्याकमा जानुहोस् त, सबै थाहा हुन्छ। ल त मिरा, मैले जान्छु, आफ्नो केयर गर है।
खुसी लाग्यो हिमालजी तपाईँसँग भेट भएर।
Same to you.
हिमालजीलाई मेरो नाम कसरी थाहा भयो?
कस्तो हुस्सु के तपाईँ त, अघि नै मैले गौरव भनेकी होइन त?
ओ हो त है, कस्तो हुस्सु भएछु म त। अनि मिरा, अङ्कल कता हुनुहुन्छ त?
खै बुवा त अघि बाहिर निस्किनु भएको थियो।
हस्पिटलमा तिमीलाई त्यस्तो अप्ठ्यारो परेको रहेछ त।
तिमीले मलाई किन भनेनौ भन त? कि तिमीले मलाई परै?
त्यस्तो नभन्नुहोस् न। जति तपाईँले मेरो लागि गर्नुभएको छ त्यति त।
प्लिज ठिक्क नपार। यदि तिमीले मलाई आफ्नो सम्झिन्थ्यौ भने मलाई भन्थ्यौ।
कति भन्नु के मैले तपाईँलाई, कति दुःख दिनु, मेरो लागि त्यत्रो गरिदिनु भएको छ। जोत्ने गोरुको पुच्छर निमोठेको निमोठे भने जस्तै। मलाई गलत नसम्झिनु होला। मैले त तपाईँलाई दुःख दिन मात्र नचाहेको,
अनि कसरी तिर्यौ त हस्पिटलको बिल?
हिमालजीले तिरिदिनु भएको। गौरव, गौरव, किन रिसाउनु भएको के? नरिसाउनुहोस् न।
त्यत्रो पैसा चाहिँ मैले तिरिदिएँ आफ्नो सम्झेर, तर जब त्यति पैसाको लागि तिमीले अरूलाई गुहार्यौ होइन?
तपाईँको कुरा मैले बुझेँ, तर यसमा सत्यता छैन। मैले कसैलाई गुहारेकी छुइनँ। हो, पैसा नपुगेर म त्यो रात गाउँ आएकी थिएँ। गाउँलेहरूसँग सरसापट्टि जेनतेन गरेर 12,000 त जम्मा गरेँ। मसँग जम्मा 5,000 थिए। सबै जोड्दा जम्मा 17,000। अस्पतालमा बुझाउनु पर्ने 27,000, अझै 10,000 पुगिरहेको थिएन। म के गर्ने कसो गर्ने के सोच्नै सकिरहेको थिइनँ। न त अस्पतालले छुट्टै दियो, न त पछि आएर तिर्छु भन्न मान्यो। मैले हजुरलाई नै भन्छु भन्ठानेको थिएँ, तर हजुरलाई भन्ने आँटै आएन। हजुरले नराम्रो सोच्नुहुन्छ कि भनेर मैले भनिनँ। तर पछि एक्कासी नर्सले आएर हजुरको पैसा तिरिदिइसक्नु भयो भन्नुभयो। म त हजुर नै आउनुभयो भन्ठाने, तर हजुरको बुवाई आउनु भएको थियो। मैले सबै कुराहरू थाहा पाइसकेँ। तपाईँको प्यासमा टिका टाला हुने रहेछ। बधाई छ तपाईँलाई।
धन्यवाद।
तिमी खुसी छौ त? किन नबोलेकी? बोल न, के तिमी खुसी छौ? मिरा, किन जवाब नदिएकी? के तिमी खुसी छौ? प्लिज भन न, तिमी खुसी छौ? किन झुटो बोल्दैछौ?
छैन मैले झुट बोलेको। गौरव, सबै कुरा पाउनु मात्र त माया होइन, गुमाउनु पनि माया हो नि, होइन र?
मिरा, यति धेरै माया गर्छौ तिमीले मलाई।
तपाईँ यहाँबाट जानुहोस्,
मिरा, यता फर्क त, यता हेर न।
बिन्ती छ गौरव, तपाईँ यहाँबाट जानुहोस्। अहिले फेरि बुवा आउनुहुन्छ।
गाउँमा यत्रो विधि विकास भइसक्या रहेछ, मलाई किन कसैले खबर गरेन? कि गाउँलेहरू सबैजना मसँग रिसाएकै हुन् त? छोराले भनेको कुरा ठिकै हो कि क्या हो?
ठुल्दै बा, यति गरेपछि त यो गाउँमा पानीको समस्या नहोला कि, अनि बर्खामा पहिरो पनि नजाला कि है?
हो नि कान्छा। ओइ कान्छा, उच्चो आउने काजी होइन र?
हो त।
नमस्ते काजी साहब।
तपाईहरूको मनमा म प्रति केही दुविधा छ भने मसँग केही कुरा खुलेर गर्न चाहनुहुन्छ भने अथवा अब मसँग केही कुरा सोध्नु छ भने नहिचकिचाइकन मलाई भन्नुभए हुन्छ। म सकेसम्म तपाईहरूलाई सहयोग नै गर्नेछु। अबदेखि तपाईहरूको खेतमा पानीको आवश्यकता पर्यो भने मलाई भन्नु, म सबैलाई पानी दिन्छु। एउटा कुरा नि, मेरो छोरा गौरवको टिका टालो हुँदैछ। म यहाँहरू सबैलाई निम्तो पठाउने छु। अब निम्तो जस्तो कुरा लाने मान्छेले समयमा लगिदिएन भने पनि यहाँहरूले चाहिँ थाहा पाए जसरी नै मेरो घरमा आइदिनु पर्ला। म बुहारी भित्र्याउँदैछु। मेरा छोरा बुहारीलाई यहाँहरूको आशीर्वाद चाहिएको छ, आशीर्वाद दिनुहोला। अब यहाँहरूलाई केही दुःख पर्दा अप्ठ्यारो नमानिकन मलाई भन्नुहोला, म गर्जो टार्ने कोसिस गर्नेछु। ल, अहिले म जान्छु पनि। अरू सबै गाउँलेहरूलाई सकेसम्म म आफैले भेटेर निम्तो दिने इच्छा छ। मेरो निम्तोलाई सम्झिराख्नु होला।
होइन, काजी त अर्कै पो भएछन् त, कति नरम भाषण बोलेको हेर।
त्यही त भने दाइ, केही पर्यो भने भन्नु, पानी चाहिए पनि भन्नु, दिन्छु पो भन्छन् त। पहिले त्यस्तो मान्छे अहिले एकाएक कसरी यस्तो भएछन्? होइन है ठुल दाइ, होइन है बा, काजीलाई त भूत प्रेत पो चढ्यो क्या।
खोइ के खोइ के, आजभन्दा अगाडि त हामीलाई रैती गुलाम भनेर सधैँ थिचोमिचो गरेर राख्ने, आज के हो के हो?
समयअनुसार परिवर्तन भएका होला नि त।
सधैँ यस्तै परिवर्तन भइराखे त राम्रै हुन्थ्यो नि। बसौँ।
बस।
ठुल दाइ, साह्रै दुःख गरेर टाढाबाट पानी ल्याइयो, अब त पानीको समस्या नहोला नि।
के भाइ, के छ? पानी काट्दै?
काइसा, मैले गल्ती गरेँ, मलाई माफ गरिदिनु। मैले गल्ती गरेँ काइसा।
के गल्ती? टेकबहादुरजी, तपाईँले के गल्ती गर्नुभयो? हँ? खै मैले त गल्ती गरे जस्तो मानेको छैन। गल्ती त मैले गरेको नि टेकबहादुर बाबु, मैले गरेको के गल्ती?
ल काइसा, के गर्नु भयो यस्तो? मलाई यो पापको भारी नबोकाउनु न।
ल मैले होइन मैले गल्ती गरेको बाबु।
ल अनि के गर्नु भयो काइसा यो?
टेकबहादुर भाइ बस्नुहोस्। हेर्नु, गल्ती भन्ने चिज मान्छेबाटै हुन्छ। हेर्नु त, मैले तपाईँलाई यी मेरा यी खुट्टा हुन् कि के जातिका ठुटा हुन्, त्यसले भकुरे। मलाई त तपाईँको मुखा हेरेर बोल्न पनि लाज लाग्छ टेके भाइ। मान्छेका दिन बिग्रेपछि कुबुद्धि आउँदो रहेछ। मैले गाउँलेहरूलाई साह्रै सताएँ, उनीहरूलाई रैती जस्तो बनाएँ। म मालिक भएर हिँड्न चाहेँ, तर यो संसारमा कोही पनि मालिक छैन टेके भाइ। सबैजना मालिक हो, सबैजना कामदार हो। भर्खर मेरो दिमागमा अलिअलि गोदी पसिछ भनौँ न, त्यस्तो भएको छ। मलाई मेरो छोरा गौरवले केही कुरा भनेको थियो र मलाई यस्तो महसुस भएको छ, ममा केही परिवर्तन आ छ कि जस्तो मानिरहेको छु। अब त्यो दिनको कुरा सम्झेर बाबुले नबस्नु पर्ला, मलाई चाहिँ माफी दिनु बाबु।
आमा के भन्नुभयो काजी साहब हजुरले यस्तो? हजुरहरू भने त हाम्रो पिता पुर्खादेखि मानिआएको मान्छे, हामीले नि आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो नि। खासै हजुरले मलाई कुट्नु भएर गल्ती गर्नुभएको जस्तो मलाई लाग्दैन काजी बा। त्यो त हजुर रिसमा पर्नु भएको थियो, मलाई कुट्नुभयो, तर मैले केही गुनासो गरेको छैन। हजुरले त्यति शासन नगरेर त हामी गाउँले त बिग्रिहाल्छौँ नि काजी बा। औल्ठो पनि त नठोसी बल्दैन, हामी पनि त्यस्तै नै हौँ। हजुरहरूले जानेको बुझेको कुराहरू चाहिँ हामीलाई सिकाउनु चाहिँ नबिर्सिनुहोस् है काजी बा।
टेकेन्द्र बाबु, अब सक्नुहुन्छ भनेदेखि मैले गरेको गल्तीलाई धुलो सम्झेर पैताला मुनि छोडिदिनु है। ए उयो पानी खेततिर लैजान लाउनु भएको हो?
हो नि काजी बा, पानी खासै धेरै छैन, यसो समेटेर लानु लागेको खेततिर।
ए लैजानु लैजानु। ए सम्हालिएर अनि भरिएपछि लाने हुन्छ, लैजानु बाबु।
हजुर होइन होइन पर्दैन काजी बा, छोडिदिनुहोस्, म गरिहाल्छु नि।
होइन, मैले पनि सक्छु नि बाबु।
होइन छोडिदिनु छोडिदिनु काजी बा, भयो छोडिदिनु छोडिदिनु, म गर्छु, छोडिदिनु भयो भयो।
यसलाई ताल जस्तो बनाउनु पर्यो, यसो गरेर यसलाई बग्न नदिनु।
होइन भयो भयो काजी बा, भयो, म लान्छु, हजुर जानुहोस्।
ल है बाबु, मैले त क्षमा मागेको छु, म जाउँ त?
हुन्छ काजी बा, हवस् जानुहोस्, म यो अलिकति पानी खेततिर हाल्छु।
ल बाबु।
के भएछ काजी बालाई, रूप रङै फेरिएछ त नि।
म हजुर भान्सा तयार भयो।
एकछिन है नानी, गौरव र बुवा हजुरलाई आउन देऊ, अनि सँगै खाउँला।
म हजुर चिन्तामा होइसिन्छ जस्तो देख्छु। यदि मेरो कारणले हो भने।
होइन होइन, बुवा हजुरले हिजो बेलुका अब म सुध्रिएर गाउँलेहरूसँग राम्रो व्यवहार गर्छु भनेर भन्नुभएको थियो। बिहान नै उठेर हिँड्नुभएको, कता जानुभयो होला, अहिलेसम्म आउनुभएको छैन।
बुवा हजुर कहाँ बिग्रिस्या छ र? म हजुर राम्रै त होइसिन्छ नि। मलाई त बुवा हजुरको बानी व्यवहार एकदमै मनपर्छ। गौरवले पनि यस्तै कुरा गर्दै हुनुहुन्थ्यो बुवा हजुरको विषयमा, तर मलाई त त्यस्तो केही पनि लाग्दैन, सबै राम्रै त छ।
त्यस्तो त केही होइन नानी, अलि रिसा र जिद्दीपना छ कि बुवा हजुरमा।
ल म हजुर पनि कस्तो कुरा गर्छिन्छ। अब काजी खलकमा यतिको त हुनै पर्यो नि, नत्र त सबै गाउँलेहरूले हेपिहाल्छन् नि। त्यत्तिको दम्ब पनि नभए त के को काजी, होइन त म हजुर?
हो नानी, तिमी भान्सामा तयार गर्दै गर, सायद आउँछन् होला बाउ छोरा।
हस्।
यो केटीसँग बिहे भयो भने त मेरो गौरवले दुःख पाउँछ कि क्या हो। पण्डितले नि ग्रह नक्षत्र मिलेको छैन भन्दै हुनुहुन्थ्यो। बेकारमा कटुवाललाई किन वचन दिनु पर्या हो? हे भगवान, के हुन लाग्या हो यो? सही दिशा देखाइदेऊ, अनर्थ केही नहोस्।
केही हुँदैन के बुवा, म गौरवसँग बिहे गरेर गइसकेको छु र भने किन हजुर यसरी चिन्ता लिइराख्नु भएको छ भन्नु त?
के गर्नु त छोरी,
अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने जस्तै भएको छ मलाई। काजीको व्यवहार देखेर नि म अचम्ममा परेको छु। भित्रभित्रै केही चाल चलिराखेका छन् जस्तो लाग्छ। म अघि शोभा बहिनीकोमा गएको थिएँ।
दाइ लिनुहोस्, मोही पिउनुहोस्। अनि कस्तो छ त दाइ अहिले हजुरलाई?
अहिले अलि सुधार भएको छ। डाक्टरले फेरि एक हप्ता पछाडि आउनुहोस् है भन्नुभएको छ। मेरो कारणले तपाईँहरू सबैले साह्रै दुःख पाउनुभयो अघि।
होइन, त्यस्तो केही छैन दाइ, यो सबै समय र परिस्थितिको खेल हो। बरु हजुरसँग एउटा कुरा गर्न मन थियो। यो कुरा गर्न म हजुरकै घरमा आउनेवाला थिएँ, हजुर नै मेरो घरमा आउनुभयो, राम्रै भयो।
के कुरा हो भन्नुहोस् न।
रिसाउनु त हुन्न नि दाइ।
के कुरा हो पहिला त्यो त भन्नुहोस्। किन रिसाउनु?
कसरी भन्नु खोइ, भन्न पनि असिलो लागिरहेछ। साँच्चै हजुरलाई मेरो भान्जा बाबु कस्तो लाग्छ दाइ?
किन र? राम्रो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सहयोग भावनाको हुनुहुन्छ नि।
हाम्री मिरा र भान्जा बाबुको जोडी मिल्छ होला है?
मैले कुरा बुझेँ शोभा बहिनी। मैले मात्रै राम्रो मानेर मन पराएर भएन, छोरीले पनि त मन पराउनु पर्यो, छोरी नै त राजी हुनु पर्यो नि त, होइन र?
हुन त त्यो पनि हो, यदि कुरा मिल्छ भने दुईजनाको जोडी मिलाइदेऊ न, हुन्न र?
मैले भने त यो विषयमा छोरीलाई नै सोध्नुपर्छ भनेर।
हुन्छ नि त दाइ, एकचोटि मिरालाई नै सोधी हेर्नु, उनले मानिन् भने राम्रो हुन्थ्यो, जोडी पनि सुहाउँछ।
नाइ बुवा, यो विषयमा कुरै नगर्नुहोस्। अहिले हाम्रो अवस्था पनि नाजुक छ। मलाई बिहे गर्न हतार छैन।
आजभोलि नै तिम्रो बिहे गर्ने भनेको कहाँ हो र छोरी? सोच त बनाउँदै गर्नु पर्यो नि। फेरि तिम्रो उमेर पनि त भइसक्यो।
भयो कि बुवा, यो विषयमा कुरै नगर्नुहोस्। समय आएपछि म आफै भन्छु।
दिदी, आज त अचम्मै भयो नि।
किन, के भएर?
काजी साहबले अस्ति नै गरिमासँग हिँड्दा रिसाएर हामीलाई छुटाएका थिए। आज त गरिमासँगै जाऊ, मलाई काजी साहब होइन बा भनेर बोलाऊ, मसँग डराउनु पर्दैन भनेर पो भन्नुभयो। म त छक्कै परेँ।
ल ल, अनि कस्तो भयो नि परीक्षा?
एकदमै राम्रो भयो दिदी, सबै विषयमा राम्रो गरेकी छु, म त स्योर पास हो।
आजबाट त तिम्रो परीक्षा पनि सक्यो होला है?
सकियो। दिदी, म भोलि मामा घर जाउँ?
हुन्छ जाऊ। सुन न मुना, अब आउँदा चाहिँ मम्मी र दाईलाई पनि सँगै लिएर आऊ है।
हुन्छ, म कोसिस गर्छु नि।
कोसिस होइन भान्जा बाबु, गर्नु पर्यो नि। हजुरले मिराको मन जित्ने काम गर्नु पर्यो। केटी मान्छेले एकैचोटिमा कहाँ हुन्छ भन्छन् र भान्जा बाबु।
खै माइजू, यो विषयमा त मलाई नि केही थाहा भएन। कहिले केटीको सङ्गत गरे भए पो।
लौ भान्जा बाबु पनि यो उमेरमा केटीको सङ्गत नगरेर हुन्छ त? यो उमेरमा सङ्गत नगरेर बुढेसकालमा सङ्गत गरेर के गर्ने भन्नुहोस् त भान्जा बाबु? बुढेसकालमा त केटीले पनि हजुरलाई हेर्नु पर्यो नि भान्जा बाबु। फेरि यत्तिकै बिहे नगरी बुढो भएर बस्नु पर्ला नि, विचार गर्नु है भान्जा बाबु। यो बिहे भन्ने कुरा त उमेरमै गर्नुपर्छ के भान्जा बाबु। हजुरको उमेरमा त हजुरको मामाले मेरो पछि पछि लागेर मलाई मरिहत्ते गर्नुहुन्थ्यो। हजुर चाहिँ के भएको के? त्यस्तो मामाको यस्तो भान्जा, धेरै सोझो हुनुहुन्न के भान्जा बाबु? अलिक केटीहरूको मन जित्ने काम पनि गर्नुपर्छ। कि ढाँट्नु भएको भान्जा बाबु मलाई? नढाँट्नुहोस् है फेरि।
ढाँटेको होइन के माइजू, यो काम काम कामै कामको चक्करले मैले त्यतातिर ध्यानै दिन भ्याइनँ।
सम्झाउने कुरा मैले सम्झाइहालेँ। समय छँदै उमेर छँदै यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ के भान्जा बाबु। साँझ परिसक्यो, म चाहिँ भान्सातिर लागेँ।
गरेको यस्तो सबै कुरा बिस्तारै मिलिहाल्थ्यो नि बाबु।
मिल्दैन हजुर, अब केही कुरा मिल्दैन। मैले सबै कुरा बुझिसकेँ। जबसम्म यो घरमा प्रिया छ तबसम्म केही पनि कुरा मिल्दैन। हजुर, म प्रियासँग बिहे गर्दिनँ। मलाई बुझ्ने कोसिस गर्नुहोस् हजुर।
त्यसो नभन बाबु, अहिले सबैले थाहा पाउँछन्। हिँड भित्र गएर सुत।
हजुर, म प्रियासँग बिहे गर्दिनँ। मेरो मनले नै मानिरहेको छैन हजुर।
त्यसो नभन बाबु।
हजुर, म प्रियासँग बिहे गर्दिनँ।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। मिरा सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार टक्राउन चाहन्छु। हजुरहरूले नै दिनुभएको म प्रतिको मायाको कारण मिरा सिरियल निर्माण गर्न हौसिएको छु। मिराको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक होला, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरो टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद।